आउँदैछु होइन। 3 दिनको छुट्टी थियो अनि नानुको 3 दिन छुट्टी थियो। अन्त फेरि उसलाई पनि पूजामा बस्नुपर्नेछ, पूजा एटेन्ड गर्नुपर्नेछ, गुम्बा जानुपर्नेछ। त्यसको लागि चाहिँ नानुलाई कालिम्पोङबाट ल्याउँदैछ हामीले।
ए
ए नानु खुसी छ?
हजुर हजुर, खुसी छु।
भन न, के गर्ने?
मजा आइरहेछ।
अब
होइन, हिजो अस्ति भेटेको, घरिघरि भेटेको भेटेको छ त योपालि त है। लास्ट इयर त कहाँ कुन चाहिँ दुलोमा हालेको जस्तो लागेको थियो, योपालि त घरिघरि भेट्नु मजा आइरहेको छ छोरीलाई।
Hi dad.
Dad is second बेन्चमा, ए सेकेन्ड सिटमा छ ड्याड चाहिँ, मामा चाहिँ ड्राइभिङ। हामी अहिले चाहिँ मल्लीको तेर्सो जाँदैछ। अब तपाईँहरूलाई यो 3 दिनको भिडियो देखाउने छु छोरीसँग कसरी टाइम स्पेन्ड गरेँ मैले, हामीले।
अन्त योपालिको पूजा चाहिँ किन इम्पोर्टेन्ट छ भन त छोरी?
किन?
भन त आपा, भन्नुहोस् त किन
योपालिको इम्पोर्टेन्ट छ किन भन्दाखेरि चाहिँ आजभन्दा 6-7 इयर्स अगो है बाबा, तिम्रो नाममा चाहिँ गुम्बामा चाहिँ बुम पुस्तक भन्छ कि हाम्रो बुद्धिस्टको, तिम्रो बर्थडेमा चाहिँ हाम्रो तिम्रो बर्थडेको उयसमा चाहिँ डोनेट गरेको थिएन त्यहाँनिर गुम्बामा, त्यो चाहिँ पढेको थिएन नि त, त्यो चाहिँ योपालि पढ्दैछ,
ठुलो हुँदैछ होइन?
खेम्पोहरू आएर पढ्दैछ हो। त्यसको लागि चाहिँ तिमी पनि जानुपर्छ त्यहाँनिर, किन because you are the donator, तिमी त्यसमा जानुपर्छ नि त। त्यसै कारण चाहिँ तिमीलाई छुट्टी मागेर पनि ल्याएको नि, भगवान्लाई प्रे गर्नुपर्छ। अब यो बुम पढेर चाहिँ गाउँघरमा शान्ति होस्, फ्यामिलीतिर सबैको फ्यामिलीतिर पनि शान्ति होस्, हामीलाई पनि शान्ति होस्, चिताको कुरा पुगोस्, रोग कष्ट नलागोस् भनेर चाहिँ प्रेयर गर्नुपर्छ हामीले त्यहाँनिर,
त्यसको लागि छोरीलाई छुट्टी मागेर ल्याएको।
बुझ्यौ छोरी? तिम्रो के छ पढाइ?
राम्रै छ।
के राम्रो छ मात्रै भनेको भन।
ल भन त लु अब।
के भन्नु,
Are you happy?
PPT so that
त्यो के के भन न।
ठिकै छु, ह्याप्पी।
त सर्ट मात्रै बोलेको भन न, अलिकति राम्रो राम्रो
के भन्नु,
भन न, यो त फोटो खिच्छ भन, तिम्रो आधी मामाको आधी। I have to come full, mama has to come full or you.
Either मामा अर है,
यहाँ त के भयो?
मामा चाहिँ ड्राइभिङ, मामाको यो के भन्छ मिटुकलाई लिनु लाँदाखेरि चाहिँ मामा चाहिँ पर्फेक्ट हुने रहेछ।
ड्राइभर
मेरो यो स्ट्रिङहरूलाई पनि यसो देखाइदेऊ न। हो, मामा is driving. तिमीलाई कसले गाडी कुदाएको चढ्नु मजा आउँछ भनिदेऊ त आज।
ममा।
मामाले कुदाएको मजा लाग्छ अरे हौ। किन? What is the reason?
गरम हुँदैन
गरम हुँदैन एन्ड है मामा चाहिँ बिस्तारो कुदाउँछ, स्मुथ कुदाउँछ।
बिस्तारै।
आपा चाहिँ अलिकति स्पिड हुन्छ आपा है। स्पिड कुदायो भने ब्रेक लाग्छ घरिघरि, ब्रेक लागेपछि चाहिँ नेक ज्याक हुन्छ, नानीहरूलाई उल्टी आउँछ क्या हौ।
Bye bye.
By, भरे हेरौँ। घरमा सबैजना यता र उता गरिरहेको होला है भनेपछि गेस्ट आएर
फर्स्ट हो, फर्स्ट।
फर्स्ट भर्खर त ओपनिङ भएको अस्ति,
अलिक जोड बोल है,
कहिले अस्ति चाहिँ?
आमा छोरीको त्यो गफ
लु
कहिले अस्ति?
अस्ति 7 तारिक त पूजा भएको है दादा।
के को हौ?
दार्जिलिङमा पनि हाम्रो होमस्टे ओपनिङ भएको छ गाइस, तपाईँहरूलाई welcome छ।
होमस्टेको नाम चाहिँ के हो?
हिमालयन गार्डन होम होइन
कति?
हिमालयन गार्डन होम।
के के हो,
कहाँ छ हिमालयन गार्डन होम चाहिँ?
कहाँ हो त, त्यही हो नाम, हिमालयन गार्डन होम ओपनिङ भयो। अनि आज चाहिँ फर्स्ट गेस्ट आएर घरमा सायद सबैजना यता र उता भइरहेको होला खुसीले, राम्रो भएछ।
पाँचजना,
5जना आयो अरे।
दुइटा लग्यो है। लक्षणा पनि आउनु भयो
मिटुकको साथी पनि आउँछ अरे हौ एज अ गेस्ट।
एक दिन, एक दिन भन्यो भने
पैसा पो पे गर्नुपर्छ है।
लक्षणा भनेको को हो?
लक्षणा उसको ममाले अघि कल गरे नि
कहाँको?
गान्तोक।
गान्तोकको।
ए गान्तोक।
मोस्ट welcome छ उनीहरूलाई त,
कन्सेसन भइहाल्छ, डिस्काउन्ट भइहाल्छ।
डिस्काउन्ट भइहाल्छ।
अब हामीले डिस्काउन्ट भनेर हुँदैन, अब त्यहाँनिर
छोरीको साथीलाई त डिस्काउन्ट गरिदिनु पऱ्यो नि अलिक त अन्त।
छोरीको साथीलाई डिस्काउन्ट।
ल भयो दादा, भोलि नाम्ची चिल्लो बाटो सक्यो नि, कालो भयो त।
दामी रहेछ त बाटो यहाँसम्म है।
कालो थियो बाटो। यहाँ राम्रो छैन हौ, कालो छैन, अघि कालो थियो नि।
ठिक छ त। पेट्रोल पम्प आइपुग्यो अब हामी। यहाँनिर petrol, just see the fuel,
छ पाँचवटा दादा
fuel पनि रहेछ। ओहो, आज फर्चुनर किनौँ भनेको आज एउटा दुईवटा फर्चुनर थियो, अर्को चाहिँ म यो हप्ता कहिले जाँदाखेरि ट्राई मार्छु, चढेर स्टार्ट सिस्टार्ट गर्नु पऱ्यो
भ्याउँदैन होला हौ।
बिस्तारो। एउटा फर्चुनर चाहिँ ट्राई दिनु मन परिरहेको छ।
भयो भयो, त्यो त माता लेखेको हौ।
ए
माता हो माता,
अस्ति भए त्यही भएको क्या कृष्णबाट आउँदा
दादा यो खिचेमा पनि कस्तो दामी दिएछ।
दामी बनाइदिएछु त यहाँनिर,
माटा।
नहसाउ ल,
दामी बनाएछ बाटो त है, यति साह्रो लेभल गरेर बनाइदिएछ है।
अस्ति पनि स्टेजमा
यति साह्रो उयो छैन, स्मुथ छ हौ। मेरो ड्राइभिङ त्यही माथि है बहिनी, स्मुथ।
अब तिम्रो उता त्यो फ्लाइओभरतिर त यस्तै स्पिड हुन्छ, यस्तै हुन्छ होला नि चिल्लो।
स्टेजमा पनि के मामा
अहिले चाहिँ हामी नाम्चीमा छौँ, रोज गार्डन गएको।
ए टिकट काट्नुपर्छ।
काट्नुपर्छ।
Yes of course, rose garden.
1 2 3 4 जना,
चाप नानु
4 जना। भुरे त पर्दैन होला नि त, भुरेहरू त
राइट ना टिकट
यो टाके काटी राख्यो मजाले भएर तिमीलाई आउट गर्छ नि अङ्कलले।
1 2 3 4 5 पर्दैन है।
एकछिन टिकट काटिहाल्छु नि।
ब्रो, यो राख त,
दामी रहेछ हौ, पर झुन्डेको जस्तो हो जस्तो लाग्दैछ मलाई।
लु
अझ टिकट पायो भने चाहिँ
उनीहरूको घरमा झुन्डेको जस्तो लागिरहेको छ। हेरेँ हेर्नु।
जाउँ
मामा हेर्नु त, मामा रोज गार्डनमा हामी दुईजना फ्लावरको एरिया
एकछिन बाबा। अरे घुम्नु खाजा
Let's get inside also. What is there?
त्यो उयो रहेछ हौ, के चाहिँ होला नि तिमी चाहिँ?
त्यो हौ पर भएको रेस्टुरेन्ट भएको छ।
के
लभली फेरी अरे, लभली फेरी रोजै हो।
यो चाहिँ के हो?
कुन चाहिँ हो,
यो
कुन
त्यो त हाम्रोमा भएको जस्तो लागेको छ।
कस्तो मिठो बनायो हौ।
त्यो दामी त आएको थिएस् होइन पहिला। रोज गार्डनमा छौँ हामी अहिले, बेलुका भइसक्यो।
यहाँ पल्लो रेस्टुरेन्ट भएको
म त के गर्नु
रेस्टुरेन्ट दामी रहेछ होला हौ। रेस्टुरेन्टहरू छ त होइन हो।
यहाँनिर वाइट पनि कस्तो दामी दामी है। ल आऊ छिटो, कस्तो दामी दामी हौ है, ठुल्ठुलो।
खोइ आपा के खिच्दैन
फोटो खिच्ने लु। खै के रहेछ नानु?
I don't know. I have no idea. Tadpole. See?
मच्छर मच्छर ब्रिड गर्नुको लागि हेर रेडी भइरहेको रहेछ। ए ब्रिड दादा के रहेछ? पन्ड। ल आउनु यता आउनु।
मलाई भन्छ तर मच्छरको बच्चा देखाउने मच्छर
भर्खर भर्खर कालिम्पोङमा बेच्दै गरेको त रुख भइसक्यो, अझै पूर्णिमाले ल्याएको यो होइन र? सी सिम्स लाइक that.
अँ ठुल्ठुलो पत्ता, यो Yellow हुने भनेको होइन,
त्यस्तै जापानिज के भनेको छ नि, त्यस्तै लाग्यो।
ठुलो है। त्यो मजाको। अघि दिउँसो चाहिँ पानी परेर हामी आउनु पाएन, अहिले बेलुका बेलुका निस्केको दामी भइरहेको छ, शीतल।
यतापट्टि यस्तो ओह्रालो झर्नुपर्छ होला हौ।
ल माथिसम्म पो छ है।
ल न अन्त माथि कम्ती छ।
आइ
भेराइटी छ त्यो।
दामी है अम्बो।
रोजकै भेराइटी है।
अँ है बहिनी, माथि हेर त, आउ न। आमामा माथि त यस्तो हेर न, त्यो दामी हौ। ल बोक, ल चलो चलो चलो, दुईजना छिरो। पिम्ची आऊ यता।
दिल्ली दिल्ली दिल्ली।
आमामामा रोज त दामी फुलेको रहेछ हेर
दुइटैपट्टि खिचिदिनु। तर पनि खिच्नु।
है बाबा, त्यो दामी फुलेछ, त्यो दामी फुलेको हेर न। उयो भइसकेछ, अब बदमास नगर बाबा।
यहाँ स्विङ छैन आमा, स्विङहरू।
छैन नि।
कत्रो कत्रो यो मात्रै ठुल्ठुलो हेर,
अँ यो मैले यही भनेको अघि होइन,
यो जग्गा ठुलो भएर राम्रो देखेको नि, घ्याङ ठुलो भएर। सानो जग्गामा त राम्रो देख्दैन नि।
फैलिँदै फैलिँदै गएर है।
सानो जग्गा फोटो के गर्नु त भिडियो गर्नु।
भाइ त्यसरी जम्प नगर न हौ।
ए घुमोस् न, रेड म्यापल हेर हौ।
मापल
यो यत्रो हुनु लागि चाहिँ it takes nearly 30 years.
कति वर्ष है। न दुईजना फुटो
होइन।
जाउँ जाउँ है भाइ, don't do, let's go. भाइको ब्याग अलिक छोटो बाँधिदिन्छु त। त्यो दामी यहाँ चाहिँ अरेन्जमा रहेछ हौ। नानी हेर न, अरेन्ज है, अरेन्ज रोज। अनि हामी चाहिँ डिनरको लागि यहाँ आएको छ। के रेस्टुरेन्ट नाम? प्यालेट है, नाम्चीको प्यालेटमा।
डग देखा न, डग। डगी डगी डगी।
पानीले भिजेर हौ। Me and baby time, मेरो छोरी र म आएको पनि छ। यहाँनिर त हुन्छ दुईजनाको अनुहार एउटै छ, बाउ छोरीको अनुहार त हेर। जेरक्स कपी अफ फादर। नानीलाई चाहिँ छुट्टीमा आइरहेको छ। भोलि चाहिँ हामी गुम्बा जानुपर्ने छ पूजामा। आज चाहिँ हामी नाम्ची नै बसेको है।
के गरम भयो।
जोरथाङमा लाइट नभएको हो, त्यहाँदेखि साह्रो गरम भएर नाम्चीमा बस्नु। फेरि नानु चाहिँ अस्ति पूजाको टाइममा आउनु पाएन र चाहिँ योपालि मात्रै आउँदैछ। अन्त यतै बस्ने भनेर चाहिँ
खै डगी।
यता आउन। म जत्रो भइसक्यो नानी त, मेरो छोरी है।
यो नकाट।
पानीले सानो भिजाएन नि हौ आज हामीलाई नाम्चीमा नि। नाम्ची त मजाको भइरहेको छ, चिसो शीतल, जाडो लाग्यो है, तर भए पनि मजा आयो।
जाडो।
दुईजना बिजी भएछ है, दुईजना चाहिँ बिजी भएछ गेम खेल्नुमा।
के ब्लर आएछ क्यामेरा है? क्यामेरा त ब्लर आएछ।
अब हामी पुग्यो दार्जिलिङ।
अलिक जोसले बोल्नुपर्छ हौ।
अबदेखि पनि मामा कुदाउँदैछ।
मामा पसिनै पसिना हुँदै कुदायो भन्न भने
म पनि पसिनै पसिने कुदाउनु गयो।
मजा आयो है।
दार्जिलिङ आइपुग्यो भाइ।
दार्जिलिङ आइपुग्यो।
भर्खर हामीले एउटा पिजन
पिकक पिकक
पिकक देखेको छ हामीले।
कहाँ भाइ?
तल है भाइ,
यो तल
दामी थियो नि हौ। भाइ त कस्तो चिल्लायो पिकक भन्ने,
दामी थियो। मिन्डुक त उठेन, सुतिरहेको अघिदेखि सुतिरहेको छ।
पिलिक पिलिक नघुम है। अब चाहिँ हामी घर आइपुग्यो भन न।
अब हामी घर आइपुग्यो।
Come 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 come.
अब हामी गुम्पाको लागि यहाँ आइपुग्यो।
Keep this only.
ग्राउन्डदेखि यहाँ जानुपर्छ गुम्पा।
अब यो गाडी लागेको गुम्बा गएको पो त, अहिले गाडी जान्छ नि उता।
घर जान्छ नि, सामान निकाल्नु, छो निकाल्नु। Give me my bag. भैया निस्क न। हामी चारजना ख्याच्याक ख्याच्याक गर्दै। भाइ त्यहाँ नजानु, नानु त आमामा निन्द्रा पुऱ्याएर। गुम्पामा पूजामा आइपुगिरहेको छ हामी यहाँ। आपा पनि हुनुहुन्छ नानीहरूलाई लिएर। यहाँ गुम्पामा चाहिँ आजमा पहिला नै मिडुपको बर्थडेमा दिलदासले पुस्तक चढाउनु भएको थियो। त्यो योपालि त्यो पुस्तक पढ्नु हुँदै रहेछ। अनि त्यसको शुभ उपलक्ष्यमा हामी पनि आएका छौँ। योपालि मिडुपलाई पनि छुट्टी राख्यौँ हो, पेम्छे पनि। नकन दोस्त होइन, पक्र न एकछिन।
तिनीहरू पिस खोज्दै आएको मान्छेहरू।
अहिले चाहिँ हामी यहाँ घरमा आइरहेका छौँ, दार्जिलिङको घरमा। हाम्रो होमस्टे पनि स्टार्ट भयो। फर्स्ट गेस्ट पनि आएर जानुभएछ। दार्जिलिङको घरमा चाहिँ दुईटा रुम होमस्टे बनिएको छ, मजाको छ,
खोइ राख्यो यो बसे त्यसरी राख्छ, को राखेको? खै
राम्रो छ।
कहाँ चप्पल लिएर चप्पल होइन,
तपाईँहरू दार्जिलिङ,
चप्पल चाहिँ बाथरुम पस्नु।
यो मैलै छ हौ,
ल
दार्जिलिङ आउनुभयो भने हाम्रो घरको होमस्टेमा भिजिट गर्नुहोस्, मजाको छ। तपाईँले मेरो अगाडिको भ्लगमा पनि हेर्नु भएको थियो होला यो गार्डन। अहिले चाहिँ यस्तो बनिएको छ, दामी भएको रहेछ। यहाँ पनि रहेछ। यहाँ चाहिँ बेलुका गेस्टहरूले यसो बसेर के के खाने, आपाले सब्जीहरू पनि लाउनु भएको छ होमस्टेमा।
त्यो तिनीहरूको नाम लगाइदिनु भन्दै थियो नि त।
होमस्टेको फर्स्ट भिजिट मेरो पनि, फर्स्ट टी खाँदैछु म। यहाँ होमस्टेको छोरी मिछेनले बनाएको, मिठो भएछ।
अलिकति सेतो सेतो भएछ।
अलिक सेतो चाहिँ भएछ, कलर चाहिँ बानी भइहाल्छ है, सिकिहाल्छ।
यसले दामी बनाउँछ।
गेस्टहरूले कस्तो मनपर्छ त्यही एकर्डिङ।
चिया खानु। चिया प्रयोग चिया बनाइदिँदा
तल राख्यो, तल राख्यो, तल राख्यो हार्पिक, तल राख्यो हार्पिक।
यो दुईवटा रुममा चाहिँ होमस्टे छ,
को चिया? तेरो चिया
राम्रो छ। तपाईँहरू पनि आउनुभयो भने मोस्ट welcome. यसको रेटहरू पनि कस्तो छ मिछेन?
कहाँ गएको अरे?
के गर्ने अरे? तेरो
रुमको रेट पर हेड हुन्छ कि कति
पर हेड हो, पर हेड हजुर। 17 तर मिल्छ। होइन त्यो
नेगोसिएट हुन्छ है? 17 भन्ने दाम चाहिँ मिल्यो भने चाहिँ, आयो भने चाहिँ मिल्छ। तपाईँहरूलाई welcome छ। अनि हाम्रो होमस्टेको नाम चाहिँ के पो?
Himalayan garden home.
Himalayan garden home.
Garden home हजुर।
यहाँबाट चाहिँ तपाईँहरूले
धेरै
टी गार्डन पनि इन्जोय गर्नु सक्नुहुनेछ।
खान्न मेमे त बित्थाकै खानु।
अर्ग्यानिक भेजिटेबल्स पाउनुहुनेछ यहाँ। मेमेले आफ्नै हातले रोप्नु भएको, नानाले जोजोले आफ्नै हातले रोपेको
Chicken.
Chicken, local organic भन्दैन, लोकल चिकन। लोकल चिकनको सुप खानु पनि पाउनुहुनेछ। तोङबा पनि अरे गाइस।
तोङबा पनि लिएको छ नि, तोङबा छ त।
लु है,
टाइट पारिरहेको छु।
एक ढुङ्ग्रो खायो सिधोमा।
लु साथीभाइलाई ल्याउने बेला भयो त तोङबा भनेर।
सोमबार लोकल खाने छ हाम्रो। एक ढुङ्ग्रो खायो सिधोमा।
हुन्छ, मेरो साथीभाइलाई ल्याउनु पर्यो यहाँ। यहाँबाट कञ्चनजङ्घाको भ्यू देख्छ नाना?
पुरा जस्तो छ देख्छ माथि टुप्पोमा।
टुप्पोबाट पनि देख्छ है, दामी देख्छ है कञ्चनजङ्घाको भ्यू।
नभए किन जायो, हामी राति पनि देखिरहेको मान्छे।
हामीलाई होइन हौ, not for us, गेस्टहरू जो जो आउँछ, मेरो साथीहरू जसलाई हेर्नु मन छ।
थप्पलै बनाएको हो नि त, थप्पको। कहाँबाट खान्छ भाइ? थक्कै छ है।
यो चाहिँ दार्जिलिङ बजार चाहिँ एक्ज्याक्ट दार्जिलिङ बजार चाहिँ जानु पर्दैन, अलिकति मुनि नै।
7 किलोमिटर
यहाँबाट चाहिँ 7 किलोमिटर चाहिँ दार्जिलिङ बजार लाग्छ।
अफबिट।
तर यो चाहिँ एकदम पिस, काम,
अफबिट हो, टी गार्डन एरिया हो।
टी गार्डन एरिया हो, दामी छ।
अफबिट।
अफ बिट यहाँ तपाईँहरूले इन्जोय गर्नुहुनेछ यहाँको सिरिन beauty.
La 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 la.
फ्रुट्सहरू पनि तपाईँहरूले लोकल फ्रुट्स खानुहुनेछ, पाउनुहुनेछ है।
बाथरुम चाहिँ घोट्नु पर्ने छ अझै।
अब चाहिँ हामी going back
Going back to Jorethang. अब चाहिँ आफूले कुदाएको।
घरबाट फर्केर
We come from Namchi and I going to Jorethang, my home.
हामी चाहिँ जोरथाङ फर्केको।
यस, भेरी
यहाँ त चिसो चिसो छ त है नानु?
जाडो जाडो पो हो त है।
चिसो चिसो मौसम।
ठिकै हो अब।
होइन जाडो भयो।
यहाँ त एरिया जाडो हुन्छ कि साँच्ची नै। यहाँदेखि माथि जाडो हुन्छ क्या, जङ्गल भएर क्या बाबा, यहाँ माथि है
चिसो।
जङ्गल बिचमा पनि जाडो हुने बेलामा न।
जोरथाङमा पुग्दैछ हामी। प्रेमछे भन
तर हाम्रोमा सुधाकर कन्टिन्यू कुद्दो रहेछ है
मेरो न्यू ब्याग पो दिएको।
अन्त कहाँबाट आएको अरे तिमी?
बाथरुम बिहान को
जोरथाङ,
होइन हौ, कहाँबाट आएको भन्दै थियौ त?
दार्जिलिङ,
दार्जिलिङ किन आएको थियौ भन न।
पूजा,
हेरेर त भन्दैन रहेछ हौ म।
दार्जिलिङ कसको घर हो?
आमिन, आपेन, मिची।
लु चलो, आज चाहिँ अब हामी गएको बहिनीलाई पुऱ्याउनु कालिम्पोङ।
सन्डे मन्डे पनि कति
मेरो न्यू ब्याग पनि प्याकिङ गरिसकेँ हिजो मैले त।
भाइको न्यू ब्याग गएको बहिनीलाई पुऱ्याउनु। बहिनीलाई उयसमा लिएको थियो कि बुद्ध पूर्णिमाको छुट्टीमा गएको। नानु इधर देखो, गाडी तलै छ उसको, तर आज सामान चाहिँ बेसी थिएन।
यो साइड
आपारो छोरी आज बहिनी पिटी ड्रेसमै जाने भनेर पिटी ड्रेसमै छ।
जानु पनि पाउँछ, जानु
क्या सलल बाटो है नानु, चिल्लो बाटो सलल कुदाउने माझीटार हो।
माझीटार। पहिला त यो माझीटार भएको टाढो लाग्थ्यो।
आज रोड कस्तो मजाको भएछ हौ, आम्मामा हेर।
Last but not the least.
यता फर्क, मेरो पुऱ्याउनु आइरहेको छु म आज। लुकिङ डेस्परेट
जाउँ छिटो।
एकछिन आइहालोस् न।